Hello everyone, good morning, नमस्ते, नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो नयाँ भ्लगमा। र आज चाहिँ म पाङखाङबाट चाहिँ चखेवासम्म जाँदैछु र मैले चाहिँ अलिक माथि चाहिँ रुममा हतार हतार भएछ आउनलाई, सो भ्लग ओपन गर्ने पाइनँ, यहाँ आएर गर्दैछु। मलाई पाङखाङबाट तल सेती बगर चाहिँ हाम्रो प्रोडक्सन म्यानेजर भाइ रोजन भाइले झारिदिँदै हुनुहुन्छ। सो भाइ चाहिँ बाइक लिएर मासतिर चाहिँ काम भएकोले उहाँ मासतिर जानुभएको छ। म चाहिँ यहाँ वेट गरेर बसिरहेको छु र यहाँबाट भ्लग पनि ओपन गर्दैछु। र म चाहिँ चखेवा किन जाँदैछु भन्दाखेरि चाहिँ चखेवामा चाहिँ मेरो ठुलो दाई र मम्मी आउनु भएको छ। सो मम्मी धेरै भयो भेट नभएको मम्मीसँग चाहिँ, अनि त्यो भएर मलाई भेट्न आउनु भएको छ। म यता छु भनेर म त्यहाँसम्म चखेवासम्म जान्छु। मम्मी र दादा चाहिँ चखेवासम्म आउनुहुन्छ। सो हामी चाहिँ त्यहाँ भेट गर्नको लागि मम्मी र दादालाई जाँदैछु। म एकदम धेरै एक्साइटेड पनि छु। मम्मीसँग धेरै भयो भेट नभएको। काठमाडौँ र खोटाङ त्यति धेरै दूरीले टाढा त होइन, तर आफ्नै व्यस्तता अनि त्यस पछाडि आफ्नै उयोहरूले गर्दाखेरि कहिलेकाहीँ यस्तो पनि हुने रहेछ भन्ने लागिरहेको छ। नत्र भने म प्रायः मम्मीलाई भेट्न 2 महिना 3 महिनामा 1 महिनामै पनि निस्किरहेकै हुन्थेँ। यसपल्ट चाहिँ धेरै भयो, लगभग लगभग 7-8 महिना भइसक्यो मम्मीलाई नभेटेको चाहिँ। सो मम्मीहरू नै आउनु भएको छ मलाई भेट्न चाहिँ। सो म चाहिँ जाँदैछु, एकदम धेरै एक्साइटेड पनि छु। त्यहाँबाट सेती बगरबाट चाहिँ म गाडी चढेर चाहिँ चखेवा जान्छु। अघि नै मम्मीहरू चाहिँ चखेवा मुनि आइसक्यो भन्दै हुनुहुन्थ्यो, म चाहिँ अलिक ढिला भयो। सो मम्मीहरू आइपुग्नु होला, मम्मीलाई कन्ट्याक्ट गर्दा अहिले फोन पनि लागिरहेको छैन, कता आउँदै हुनुहुन्छ होला, आइपुग्न लाग्नु भयो होला सायद। सो ओके, म चाहिँ जाँदैछु चखेवा। म चाहिँ यता पर्खेँ, उताबाट घुमेर भाइ चाहिँ उता रोजन भाइ चाहिँ पर झरिसक्नु भएछ। अनि फेरि लिन आउनुभएछ कहाँ परबाट। मलाई त यही रोड मात्रै होला उताको माथि जाने भन्ने भयो नि त। सो बिचरा भाइलाई एक फन्काको परबाट झर्नु भएछ अनि मलाई फेरि यता लिन आउनुभएछ। ढिला भयो।
कि मान्छे यतै छ कि कता छ कता छ?
ट्राई मेसेज आएको थियो कि कति धेरै, अनि गरेको भएन क्या। फेरि तपाईँलाई चाहिँ सेती बगर आइपुग्यौँ, इनर्जी ड्रिङ्क खान लाग्यौँ रोजन भाइ र म एक्सट्रिम होइन त। इनर्जी लाएर अब भाइ उकालो जानुहुन्छ, म तेर्सो लाग्छु भनेको गाडी नै कतिखेर पो आउने रे, 2-3 घन्टा कुर्नुपर्छ अरे।
लगभग लाग्छ होला दिदीलाई अब, त्यही भएर बिहान चाँडो।
अनि भाइले चाहिँ बिहान उठेर गाडीमा जानु भन्दै हुनुहुन्थ्यो, ढिलो उठ्नुहुन्छ भनेर मलाई त्यही भएर छिटो उठेर आउनु भनेको भन्दै हुनुहुन्छ। यहाँ मैले गाडी 2 घन्टा लगभग कुर्नु पर्ने रे, उता भोजपुर बजारबाट आउने गाली गर्दै हुनुहुन्छ भाइले। म चाहिँ फाइनल्ली चखेवा आइपुगेँ। दाजुहरू चाहिँ अघि नै आउनुभएको, त्यहाँनिर मम्मी चाहिँ फर्किँदा फर्किँदा म गाडी 2.5 घन्टा रोकेर बल्ल बल्ल 2:30 भयो, 2.5 घन्टा रोकेर चाहिँ आइपुगेँ पर्खेर। सो म चाहिँ अब फाइनली चाहिँ चखेवा नमुना होटलमा हुनुहुँदो रहेछ दाजु। यो चाहिँ गाडी आएको बस चाहिँ चखेवा बल्ल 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 गाडी आयो। यति धेरै रुनु पऱ्यो, अगाडिको अगाडि आइहाल्यो, पछाडिको पछाडि। हावा के बिजोग
बसेको त के भयो हावाले।
बिजोग बसाइलो। ठिकै हुनुहुन्छ चिसोमा?
ठिकै छु।
गाह्रो त भएको छैन नि?
अघि माथि त स्याहा भयो नि, यताउता झरेपछि चाहिँ अथाबी।
अब गाह्रो त घर पुगेपछि पो।
अँ त्यही नै भन्ने चाहिँ लागिरहेको छ भाउजूसँग। अहिले चाहिँ ठिकै हुनुहुन्छ, आइपुगे पछाडि चाहिँ को नि भन्ने भइरहेको। ए
को भाउजू? को भाउजू?
राधिका भाउजू, मम्मी यता दाइ
ए।
भन, धेरै टाढा नै पो हो के हो नि?
हुनुहुन्छ, तेरो दाइ। टाढो नि कच्चाभित्र छ क्या पाङखाङ त। मयुमको डाँडाको फेद त अनि त्यहीँबाट मासतिर देखिन्छ मयुम। यो चाहिँ मम्मीको लागि अरे मालिङको बाँधेर बाइकमा बोकिहाल्नु त। के बिनायो नि, बिनायो बनाउनुको लागि रे यति जुगाड। लाउनु जाउँ केही खाउँ, भोक लाग्यो मलाई त, बिहानदेखि केही नखाएको।
कति नखाने भन्नुहुन्छ? मैले त तिनवटा चाउचाउ माथि डाँडामा।
चाउचाउ कति खानु हो, आउनु जाउँ। चिसोमा धन्न पो।
आयो मलाई दुख्ने।
अब पुग्दा पो।
अँ पुगेर चाहिँ खतरा खुत्रुकै हुनुहुन्छ। यताको चिसो फेरि कस्तो छ। ट्याम्के घुम्नु भएको रे के अरे पान्धारे चाहिँ छुटाउनु यहाँ देब्रे कि दाहिने। मामा र आमा यता र यता हुनुहुन्छ, एकजनाले यतापट्टि एकजनाले उतापट्टि, कन्फ्युज।
पान्दारे त यता त हो त अनि।
सायद हुनु पनि सक्छ होला, यता हो भने त यस्तो सिधा सिधा हेरेको थियौँ क्या।
अनि ट्याम्के यता हो, ट्याम्केदेखि उँधो हेरेको त।
ठ्याक्कै यतापट्टि हो, उता पारी।
ए होला होला, भोजपुर यता पऱ्यो नि त,
यता पर
यता हो नि त भोजपुर त अनि।
मलाई पनि यतै हो।
यतै होला मुनि मुनि साइड।
बल्ल कुरा मिल्यो ल।
कुरा मिल्यो। हामी चाहिँ खाजासाजा खायौँ। अब अनि यहाँ भनेर हामी चाहिँ मासतिर मुन्धुम ट्रेलको बाटो घुम्न जानलाई रेडी। तर मम्मीलाई चाहिँ डर लागिरहेको थियो चिसोले बाइकमा एकदम धेरै गाह्रो हुन्छ होला भनेर, अलिअलि घुँडा मात्रै दुखिरहेको छ अरे, ठिकै हुनुहुँदो रहेछ खुसीको कुरा चाहिँ। सो अब हामी चाहिँ माथि जान्छौँ। हामी चाहिँ मासतिर डाँडा निस्किँदैछौँ यता मुन्धुम ट्रेलहरू हेर्ने भनेर। मम्मीलाई चाहिँ गाह्रो भइरहेछ, दम छ उहाँको, दम बढ्छ।
स्याहाँ भएर चिसो हावा पनि चलिरहेछ। अब म चाहिँ बानी परिसकेँ, यसरी लेक बेसी लेक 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 भएकोले धेरै पनि भयो नि त। सो मम्मीलाई चाहिँ निकै गाह्रो भइरहेछ। दाजु हुनुहुन्छ। यो चाहिँ चखेवा, यो चाहिँ मयुङ, ए मयुङ भन्न आएछ, चखेवाको डाँडा।
त्यो टावर
यहाँ चाहिँ प्रायः पिकनिक आउनु होला, रमाइलो गर्दै हुनुहुन्छ सबैजना। यस्तो चिसो हावा कि गाह्रो भयो मलाई, चिसोले हुने हो कि। हात लाग्यो क्या हो आएर खुट्टामा। ल आम्मा कति लाडे, केही त छैन नि। लौ न आम्मा नि त, लौ
काँडा दिनु
केही त छैन, के दिनु त नि। नि त आमै चाटेको सुरुवाल केही छैन, मान्छे कोही पनि हुनुहुन्न क्या भोक ल छैन बाबा केही पनि। अब आमाकोमा गयो त्यहाँ, यता नभएर छन्। यहाँको घरको बिरुवालाई यत्रो यता पछ्याएर आइरहेछ। जाऊ जाऊ, बिचरा भोकले होला। धनीहरू कहाँ जानुभयो क्या, कोही पनि हुनुहुन्न घरमा, त्यो भएर पछ्याएको पछ्याएकै भयो।
कस्तो अल्छी मलाई पकाउने।
यो बिरालो चाहिँ परदेखि हामीसँग आएको, अहिलेसम्म यहीँ छ।
यता त होइन, यस्तो बत्तिएर आउँछ है गाडी, यसमा त ब्यालेन्स गर्नै सक्दैन गाडी।
आएर यसलाई चाहिँ पर होटलमा लगेर अन्डाहरू पायो भने खुवाउने भन्दैछु। बोकेर त्यत्रो माथिदेखि हामीसँग आएको यो म्याउ म्याउ बिरालो।
अझै यसरी भने चिसोहरू भएपछि
चाहिँ पिकनिक खाइराख्नु भएको रहेछ टन्नै। अनि यो चाहिँ यो गोटेसिङ चाहिँ मैले धेरै देखिरहेको, तर कहाँनिर छ मलाई नै थाहा भएन है। गोटेसिङ होमस्टे चाहिँ बब्बालाई फोटोतिर पनि देखिरहेको थिएँ। यहाँ चाहिँ एउटा नयाँ होटललाई ठ्याक्कै यो गेटनिर नै छ, यहाँ नयाँ रहेछ, पहिला आउँदा चाहिँ थिएन, अहिले चाहिँ छ। यहाँ चिसो जाडोमा पनि त्यो बिरालोलाई अन्डा खुवाउनु होइन, लेखो पहिला अन्डा छैन चाहिँ बिस्कुट दिन्छु भने त्यो कुकुरले तोप खेदाएर भगायो।
एउटै पालिका हो, मैले त्यत्रो टाढो भनेपछि त अनि एउटै गाउँपालिका पो रहेछ त।
अँ ट्याम्के जोड होइन, ए ट्याम्के र मोइङ भन्नुभएको।
माइलाले थाहा यही घरभित्र पस्यो कि भनेको त
कुकुरले खेदेर यता ल्याइहाल्यो, यहाँ आएको ठ्याक्क।
कुकुर हतपति घरभित्र पस्नु मान्दैन नि त, अब घरभित्र पस्यो भने
ऊ तर्सेर उता हेर्दैछ अझै।
बिचरा
कुट्छन् मार्छन् नि त।
होइन, भोकले हेर।
अन्डा छैन र बिस्कुट ल्याइदिएको थिएँ, यहाँ रहेछ र दाजुले यहीँ घरतिर होला, यतै पस्याएको थियो भने बोलाएको त यहीँ रहेछ। बिचरा निस्केर खाँदैछ, कति भोकाएको रहेछ त। मिम्याउ।
काठ त डङ्गुरै
अझै पनि हाम्रो मम्मी र दाजुको चाहिँ ट्याम्के डाँडाबाट हेर्नु भएको पान्दारे अझै पत्ता लागेन। आएदेखि कन्फ्युज हुनुभएको, कन्फ्युज कन्फ्युज कन्फ्युज, अझै पनि थाहा छैन कहाँनिर पर्छ पान्दारे
यहाँ पनि हेर्नुहोस् है कसले छारेछ।
पान्धारे तावा ऊ त्यो
भनेर। ट्याम्के कति लियो भयो, यहाँबाट हेर्नुभएको रहेछ, सम्म देख्नुभएको।
गएर भित्र हो।
अनि दाजुलाई चाहिँ पान्दारे चाहिँ उहाँहरूको ब्याजी पहिला चाहिँ सङ्कटकालमा त्यहाँ शहीद हुनुभएको अरे, त्यो भएर त्यो दाजुलाई चाहिँ त्यो भएको, तर पान्दारे पत्ता लाग्यो भए मरिजाउँ। त्यो साथीलाई धेरै सम्झना आयो अरे, अनि उहाँले चाहिँ भन्नुभएको कता हो कता हो।
एकछिन कहाँ हो कहाँ होला, अलिकति यो धुवाहरूले गर्दाखेरि।
धेर त होइन रहेछ त, भोजपुर यहाँबाट 40 किलोमिटर त रहेछ नि।
40 किलोमिटर चाहिँ चखेवा डाँडाको चिसो खाँदै पुगेको छ। भोजपुरसम्म नै पिच यही।
ए यो त अनि।
ल हामी चाहिँ आएर रुममा छौँ। एकदम धेरै चिसो। यहाँ रुम पनि कति ढिला गरिदिएको, तल बस्दा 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 गर्दाखेरि अघि जाँदा घुम्नु जाँदैदेखि भनेको हामीले गरिदिनु भनेर सफा गर्नै बाँकी छ भने त आएर पनि आधी घन्टा 45 मिनट कुर्दा नि बल्ल बल्ल भनेर रुम दिनुभयो। मम्मीलाई चाहिँ चिसोले गाह्रो भएर चिसो भएर यसरी सिरकभित्र पसिसक्नुभयो। दादा तल तातो पानी लिन जानुभएको छ। सो आज चाहिँ यस्तै रह्यो। चखेवाको चिसोले एकदम धेरै गाह्रो भइरहेछ। सो सबैजनालाई आजको भ्लग यस्तै रह्यो। फेरि अर्को भ्लगमा भेट्छु भन्दै सबैजनालाई बाई।